देशको अवस्था राम्रो भए हाम्रो कामै हुन्थेन, राजा पनि चाहिन्न थियो। गणतन्त्र विभिन्न ठाउँमा गणतन्त्र पनि त राम्रै चलेको छ नि है। अब राजतन्त्र धेरै ठाउँमा चलेको छ राम्रो, विभिन्न ठाउँमा गणतन्त्र राम्रो चलेको छ। यो व्यवस्थाले देशको प्रगति र उन्नति गरेर जनतालाई फाइदा हुने भए त हाम्रो कामै हुन्थेन है। हामीले यो व्यवस्था बेठिक हो भन्ने ठाउँ पाउन्न थियौँ र हामी पनि यही व्यवस्थामा ढल्थ्यौँ। यो व्यवस्था चल्न नसकेपछि देश कहाँ पुगेको छ, यो परिस्थितिमा परिवर्तन ल्याउनुपर्छ र परिवर्तन भनेको यो अवस्था र व्यवस्था परिवर्तन गर्ने राजा ल्याउनुपर्छ भन्ने हो। अब कुन दिन जनता जाग्छन्, कुन चिङ्गारीले आगो लगाउँछ भन्ने
राजा ल्याउनु पर्छ भनिसकेपछि जनता निराश भयो क्या। अलि एजेन्डा बदल्नु पर्यो कि तपाईँ राप्रपाले, होइन?
अब पनि मैले भनेको छु है, हामीले कल्पना गरेको अब राज संस्था पुरानो राज संस्था होइन। हामीले संविधानभित्र बस्ने राजा जस्तो बेलायतको हुन्छ छ, अब धेरै देशका जापानको छ, धेरै एउटा संविधानभित्र बस्ने एउटा देशको रक्षक यो हो, सेरेमोनियल राजा, रक्षक राजा
संविधानको परिधिभित्र सेरेमोनियल टाइपको राजतन्त्र ल्याउन खोज्नु भएको छ तपाईँहरूले, होइन? तर वंशजका आधारमा कुनै व्यक्तिलाई चाहिँ यतिकै देवत्वकरण गर्नुपर्छ भन्नमा चाहिँ जनतालाई अलिकति अरुचि भयो क्या तपाईँको आन्दोलनप्रति।
होइन। यो होइन, सुन्नु, अब यो व्यवस्थामा राजा भनेको राज संस्था भनेको वंशजकै हिसाबमा चल्छ, सबै देशमा त्यही चल्छ है, त्यहाँ पनि चल्छ। तर राजाले देश चलाउने होइन, देश चलाउने नेपालीका छोरा र छोरीले चलाउने हो। राजाले एउटा रक्षकको रूपमा एउटा देश नेताले बेच्न लाए, देशमा ठुलो आपत्ति आयो भने राजाले यहाँ देश बचाउने काम गर्न सक्ने चाहिँ नि अधिकार मात्रै दिने हो।